नमस्ते, गोर्खा वेब टिभीमा हजुरहरूलाई जम्मैलाई स्वागत गर्न चाहन्छु र वर्तमान म उपस्थित छु गुवाहाटीको खानापारा पशु चिकित्सा महाविद्यालयको जुन चाहिँ खेल मैदानमा म भर्खरै उपस्थित छु र आजको जुन चाहिँ कार्यक्रम छ यसमा स्थानीय कलाकारद्वारा यहाँ को केही सङ्गीतकारहरूले उहाँहरूको आफ्नो आफ्नो प्रस्तुति तयार गरिरहेको छ भन्ने हामी जानकारी पाइरहेको छौँ। र हामीबिच वर्तमान हाम्रो यहाँ हाम्रो स्थानीय कलाकारको हिसाबमा जुन चाहिँ हामी युट्युबमा विभिन्न समयमा उहाँहरूको गीतहरू हामी देख्नु पाइरहेको छौँ। निलय विवेक जुन हाम्रो स्थानीय कलाकार भन्नुहुन्छ, हाम्रो उजनी असमको उपरी असमको एउटा फेमस कलाकार सङ्गीतकार निलय विवेक भाइ, तपाईँको जुन चाहिँ प्रस्तुति आज जुन चाहिँ आजको यस अनुष्ठानमा हुँदैछ, तपाईँ हाम्रो दर्शकलाई के बताउन चाहन्छ, तपाईँको के के प्रस्तुति छ?
नमस्ते। सर्वप्रथम त गोर्खा वेब टिभीलाई धेरै धेरै धन्यवाद जो मलाई मौका दिनुभयो बोल्ने तपाईँहरूको यस माध्यममा। र आजको प्रस्तुति भन्नाले चाहिँ अब हामीहरूको आज धेरै कलाकारहरू हुनुहुन्छ, हामीहरूको अपर आसामदेखि भए यता धेरै हुनुहुन्छ र सबैले धेरै होइन थोरै समयमा प्रस्तुति हामीहरूले देखाउनु पर्ने हुन्छ र जे होस् तयारी भएको छ, राम्रै गीतहरू छ, नाच्न मिल्ने रमाउने खालकै छ होइन, दर्शकलाई जे होस् मनोरञ्जन हुने खालको छ। तयारीमै छौँ। अब कुन कुन यहाँ कार्यक्रमहरू छ त्यसपछि त्यसरी नै अगाडि बढ्दै बढ्दै अब लास्टमा अब सांस्कृतिक सन्ध्यामा चाहिँ अब हामी हुनेछौँ। महेश दादा पनि हुनुहुन्छ। हामी
र दर्शकले के के गीत सुन्नु पाउँछ होला सायद?
आज समयको अनुसारले त अब हामीहरूलाई धेरै छौँ नि त, आज कलाकारहरू धेरै छौँ र जे होस् धेरै छौँ, त्यसैले थोरै थोरै समय छ, तर जति पनि समय हुन्छ मदेखि चाहिँ अब जे होस् पुरै नाच्न मिल्ने होइन रमाइलो हुने खालको गीतहरू नै मैले जे होस् चुज गरेर आएको छु, प्र्याक्टिस गरेर आएको छु, त्यही हो।
र भाइ यत्रो ठुलो मञ्च पाउनु हुँदैछ, तपाईँको मनमा कस्तो अनुभव हुँदैछ?
हजुर, एकदमै खुसीको कुरा हो होइन, किनभने मैले चाहिँ कल्पना पनि गरेको थिइनँ यत्रो ठुलो मञ्चमा चाहिँ मैले गाउने मौका पाउँछु वा मलाई यहाँको समितिले सम्झिनुहुन्छ भन्ने मैले त कल्पना पनि गरेको थिइनँ र सोचेको पनि थिइनँ कहिले यत्रो ठुलो मञ्चमा गाउन म पाउँछु होला भनेर होइन, र यो सुविधा पाएको छु। एकदमै खुसी लागिरहेको छ, किन लाग्दैन अब यत्रो ठुलो मञ्चमा गाउनु पाउनु त भाग्य पनि चाहिन्छ यत्रो ठुलो मञ्चमा गाउन। सो मैले त्यो भाग्य चाहिँ पाएको लिएर आएको रहेछु र खुसी छु, एकदमै धेरै खुसी छु, यति धेरै खुसी छु कि सायद नै यत्रो मञ्चमा फेरि गाउने कहिले मौका पाउनेछु र यसलाई चाहिँ यो मौकालाई चाहिँ म त्यत्तिकै खेर जाने दिन्न, जे होस् रमाइलो गरेर हामी यो मौकालाई चाहिँ म प्राप्त गर्नेछु।
र छोटकरीमा दुईवटा गीत हाम्रो दर्शकलाई सुनाइदिनुलाई म अनुरोध गर्दैछु।
र मेरो गीत आइसकेको छ युट्युबमा, मैले गीत आफै लेखेको थिएँ, अलिअलि माया लगाइदेऊ भन्ने।
हजुर, दुईवटा गीत।
ल म त्यो हल्का हामीले बिहु ट्युनमा गरेको थियौँ, अहिले फेरि यो सर्दी पनि लागिरहेको छ, म जे होस् छोटो मिठो गाइदिन्छु, तपाईँहरूले फुल गीत सुन्नको लागि चाहिँ गएर गाउन सक्नुहुन्छ। ए तिमी राम्री छेउ ए कान्छी तिमी राम्री छेउ, ए तिमी राम्री छेउ ए कान्छी तिमी राम्री छेउ, अलि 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 कान्छी अलि अलि माया लगाइदेऊ, अलि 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 कान्छी अलि अलि माया लगाइदेऊ। यो गीत हो, बिहु ट्युनमा मैले आफै लेखेर आफै कम्पोज गरेर गाएको हो। तपाईँहरू अलिअलि माया लगाइदेऊ भनेर यो गीत सुन्न सक्नुहुन्छ र सेयर पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद तपाईँलाई फेरि पनि।
हाम्रो निलय विवेक भाइलाई हामी धन्यवाद दिन चाहन्छु। र हामी बिच उपस्थित हुनुहुन्छ चराइदेउबाट हाम्रो नयाँ हाम्रो जुन चाहिँ उठिआएको जुन चाहिँ सङ्गीतकार हाम्रो भाइ महेश लिम्बू भाइ, तपाईँको यस अनुष्ठानमा, यस आजको अनुष्ठानमा भाइको प्रस्तुति के के छ होला, हाम्रो दर्शकलाई के बताउन चाहनुहुन्छ?
सर्वप्रथम त नमस्ते गोर्खा वेब टिभीलाई। आजको प्रस्तुति भन्दाखेरि अब समय त त्यस्तो खास छैन, 10 मिनट गरेर दिएको रहेछ। त्यो दुई चारवटा गीत मैले नि अब लिएर आएको छु, दुई चारवटा गीतको कोसेली लिएर आएको छु। हजुरहरूलाई नचाउनु कोसिस गर्छु, हजुरहरूलाई राम्रो एउटा कोसेली दिनु कोसिस गर्छु गीतको। त्यही हो, प्रस्तुति चलिरहेछ। अब
आजको तपाईँको अनुष्ठानमा के के गीत सुन्नु पाउँछ होला दर्शकले?
यसो त धेरै गीत छ, तर अब दुई चारवटा गीत चाहिँ यसरी गाउँछु भनेर सोचिरहेको छु।
दुईवटा गुनगुनाइदिन सक्नुहुन्छ क्या?
सर
दुईवटा गुनगुनाइदिन सक्नुहुन्छ क्या?
निश्चय। कुन गीत चाहिँ गाउँ त अनि?
तपाईँको जुन चाहिँ मनपर्ने।
हाम्रो दर्शकले हेरिराख्नु भएको छ।
तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिई पहिले मरु। यस्तैहरू गीतहरू छ, अझै नि धेरै गीत छ, समय मिलेर सबै गाउने हो, त्यही छ। धन्यवाद।
हाम्रो जुन चाहिँ महेश लिम्बू हाम्रो भाइ, उहाँ चराइदेउबाट जुन चाहिँ उहाँको विभिन्न समयमा हामी देख्नु पाइरहेको छौँ। युट्युबमा उहाँकोलाई सर्च गरेर हेर्नुभयो भने उहाँको नौलो नौलो गीतको कोसेली तपाईँहरूले देख्नु पाउनुहुन्छ। र यहाँ हुनुहुन्छ महेश लिम्बू भाइ, तपाईँलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकलाई अझै पनि हाम्रो यस गोर्खा वेब टिभीमा यहाँ अधिवेशन साथै उत्तर पूर्वाञ्चल गोर्खा महोत्सवको वार्ताहरू तपाईँले देख्नु पाइराख्नुहुन्छ।